मेरो गाउँ हिजो र आज। यो कविता मैले आजभन्दा लगभग 4 वर्ष अगाडि दार्चुला गएको बेला घरमै बसेर लेखेको हो। यो कविता लेख्दा म धेरै सेन्टिमेन्टल पनि भएको थिएँ। मेरो गाउँ हिजो कस्तो थियो, आज कस्तो भयो, मेरा स्मृतिहरू मेरा आँखै अगाडि ढकढक ढकढक गर्दै ढोका ढकढकाइरहेको थिएँ स्मृति। अनि म एकताल पुरानो समीर बन्न गएँ 7-8 वर्षको, जतिखेर मैले गाउँमा रमाइलो गर्थेँ, खेल्थेँ। गाउँमा खेतहरू थिए, गाउँमा मटरका कोसाहरू हुन्थे, मटर फल्थे, हामी मटर चुट्थ्यौँ, खान्थ्यौँ, हामी स्कुल जान्थ्यौँ झुन्ड बनाएर। त्यस्तै स्मृतिहरू जलजल्ती आँखामा आइरहेको थिए र मैले हतार हतार कविता लेखेँ। यो कविताको शीर्षक छ मेरो गाउँ हिजो र आज। औँलामा गन्न मिल्ने घरहरू थिए, आँखाले ढाक्न नमिल्ने खेतहरू थिए। त्यो रमाइलो थियो पोर्साइको, त्यो रमाइलो थियो गुच्ची सम्पोलिया गोलीको। त्यो गोठमा थिए हलगोरुहरू, त्यो गोठमा थिए हलगोरुहरू, त्यो ताती हुन्थ्यो ओकाली ओह्राली गोठालाको, त्यो हाहा हुहु हुन्थ्यो तल्लो दुम कपडामा। तर आज अनगिन्ती घरहरू छन् ती बारीहरूमा, फोहोर थुप्रेको छ ती आलीहरूमा, त्यहाँ छैन गुच्ची सम्पोलिया, सबै रमाए कम्प्युटर गेममा। एक्कासी आयो, एक्कासी आयो हात हातमा मोबाइल, छुटे साथीसँगै रमाए नेपथ्यमा। ओकाली ओह्राली चढ्दै आयो मोटर, ओकाली ओह्राली चढ्दै आयो मोटर, फाल्दै धुवाँ धुलो। बदलिँदै गयो गाउँ, बदलिँदै गए हिँड्नु कमन्नु। अस्तित्वको लडाइँमा छ मेरो गाउँ, बचाइराख्न भयो ठुलो चुनौती। र पनि सूर्यको आउने अस्ताउने बाटो उही छ, सूर्यको आउने अस्ताउने बाटो उही छ, महाकाली बग्ने बाटो उही छ, खाली बग्ने गति मात्र फेरिएको हो। धन्यवाद। अनि यहाँ तपाईँहरूलाई केही शब्दहरू सायद बुझ्नु भएको छैन होला, म त्यसलाई अर्थ्याउन चाहन्छु। पोर्साई भनेको चाहिँ हाम्रो गाईको गोबर, त्यसलाई मल बनाएको चाहिँ एक ठाउँमा थुप्र्याउने घर नजिकै, अनि त्यो थुप्रो मललाई चाहिँ सबै गाउँलेहरू जम्मा भएर खेतहरूसम्म लाने पर्व पनि भन्न सकिन्छ, पर्व टाइपको एउटा हो। गुच्ची सम्पोलिया भनेको चाहिँ हामीले सानोमा खेल्ने खेलहरू, त्यतिखेर जब मोबाइल थिएन, अभियसली मोबाइल थिएन, त्यतिखेर हामीले गुच्ची सम्पोलिया खेल्थ्यौँ र प्रकृतिमै रमाउँथ्यौँ। डुमकाप्डा यो भनेको हाम्रो एउटा माथिको ठाउँ जहाँ हामीले गाई बाख्राहरू चराउन जान्थ्यौँ। गुच्ची सम्पोलिया अघि नै भनिसकेँ। इन्नु कमन्नु भनेको मेरो साथीहरू, भाइहरू। हस्, यति नै हो। धन्यवाद।